पिजडामा माछा पालन प्रविधिको विकास गरेर सो विकास गरेको प्रविधिलाई किसानहरूमाझ हस्तान्तरण गरी उनीहरूको आय आर्जनमा वृद्धि तुल्याउने हो। अब यस मत्स्य विकास केन्द्र कुलेखानीले स्थापना कालदेखि अहिलेसम्म आउँदाखेरिमा यस जनसमुदायमा किसानहरूलाई तालिमहरू दिने अनि पछि उनीहरूलाई आत्मनिर्भर गराउने जस्तो काम गरेको छ सर। हामीसँग चाहिँ अहिले यस केन्द्रमा कुल गरेर 88वटा पिजडाहरू छ, जसमध्ये चाहिँ 12वटा नर्सरी र बाँकी हाम्रो उत्पादन पिजडाहरू छन्, जसले चाहिँ अहिले 4800 घनमिटर चाहिँ ओगटेको छ सर। नमस्कार, मेरो नाम मनिता पौडेल। हाल मत्स्य विकास केन्द्र कुलेखानीमा मत्स्य विकास अधिकृत तथा निमित्त कार्यालय प्रमुखको रूपमा कार्यरत छु। यो मत्स्य विकास केन्द्र कुलेखानी चाहिँ अहिले बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको मातहतमा रहेको एक संस्था हो। यस मत्स्य विकास केन्द्र कुलेखानीको स्थापना 2041 सालमा भएको थियो। अब यो मत्स्य विकास केन्द्र कुलेखानी चाहिँ इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 मार्खुमा अवस्थित छ। खासमा यो केन्द्रको स्थापना चाहिँ यो इन्द्र सरोवर ताल बनिसकेपछि यहाँका मान्छेहरू चाहिँ विस्थापित भएका हुनाले ती विस्थापित जनसमुदायलाई वैकल्पिक रोजगारीको अवसर प्रदान गर्न र यस क्षेत्रमा माछाको आपूर्ति गर्नका लागि 2041 सालमा तत्कालीन श्री 5 सरकार तथा IDRC International Development Research Centre क्यानाडाको संयुक्त लगानीमा भएको थियो। अनि हाम्रो लक्ष्य भनेको चाहिँ पिजडामा माछा पालन प्रविधिको विकास गरेर सो विकास गरेको प्रविधिलाई किसानहरूमाझ हस्तान्तरण गरी उनीहरूको आय आर्जनमा वृद्धि तुल्याउने हो। अब यस मत्स्य विकास केन्द्र कुलेखानीले स्थापना कालदेखि अहिलेसम्म आउँदाखेरिमा यस जनसमुदायमा किसानहरूलाई तालिमहरू दिने अनि पछि उनीहरूलाई आत्मनिर्भर गराउने जस्तो काम गरेको छ सर।
यसको यो केन्द्रबाट चाहिँ कतिजनाले चाहिँ सेवा पाइरहनु भएको छ?
अब यसमा यस्तो कुरा गर्नु पर्दाखेरिमा सुरुमा हामीले 2041 सालमा अफिसको स्थापना भइसकेपछि हामीले यस रिजर्भेयरमा पिजडामा माछा पालन प्रविधिको हामीले परीक्षण गऱ्यौँ। त्यो परीक्षण सफल भएपछि हामीले 2045 सालमा यहाँका किसानहरूलाई सो प्रविधि हस्तान्तरण गऱ्यौँ। सुरुमा हुँदा चाहिँ हामीसँग 5जना किसान मात्रै हुनुहुन्थ्यो। उहाँहरूले जम्मा 128 घनमिटर एरिया आयतनबाट चाहिँ यो माछा पालन प्रविधि सुरु गर्नुभएको थियो। अनि यो चाहिँ बढ्दै गएर पछि 145 जनामा पुग्यो। तर यहाँ एउटा यस्तो समस्या पर्यो कि किसानहरू यसको बढ्दो फाइदाको कारणले धेरैजना लाभान्वित भएको देखेर धेरैजना आकर्षित हुनुभयो, जसले गर्दा यो तालले धान्नुभन्दा बढी नै यसमा केजहरू सेट गरिसकेपछि केजहरू सबै कोल्याप्स हुने स्थितिमा पुग्यो। त्यसपछि चाहिँ सबै किसानहरूलाई चाहिँ अब एउटै संस्थामा आबद्ध गराएर अगाडि लैजानुपर्छ भन्ने हेतुले 2055 सालमा मत्स्य व्यवसायी सङ्घको स्थापना भयो र उक्त मत्स्य व्यवसायी सङ्घमा अहिले 685 जना सेयर होल्डर हुनुहुन्छ। 685 जनालाई नै अहिले सेवा सुविधा प्रदान गर्नुको साथसाथै बागमती प्रदेशका सबै किसानहरूलाई हामीले प्राविधिक सहयोगहरू चाहिँ प्रदान गर्छौँ सर।
तपाईँहरूले चाहिँ अनुदानको तालिम सञ्चालन गर्नुभएको छ कि छैन त?
विगतका वर्षमा केन्द्रले जस्तै यहीँको किसानहरूलाई यही फलामे केज बनाउनको लागि चाहिँ 50% अनुदान प्रदान गरेको थियो। तर अहिले चाहिँ हामीले त्यस्ता कुनै पनि अनुदानका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएको छैन। तालिमको कुरा गर्नुपर्दा हामीले किसानहरूलाई व्यावसायिक माछा पालन सम्बन्धी, व्यावसायिक मत्स्य प्रजनन सम्बन्धी र यो केजमा माछा पालन सम्बन्धी चाहिँ हामीले कृषक स्तरीय तीन दिनेका तालिमहरू चाहिँ सञ्चालन गर्दै आइरहेका हुन्छौँ सर।
माछा पालनमा कम लागतको लागि के उपाय अपनाउन सकिन्छ होला?
माछा पालनको सबैभन्दा बढी खर्च लाग्ने भनेको नै दानामा हो। दानाले माछा पालनमा लाग्ने लगभग 60 देखि 70% जतिको खर्च दानामै लाग्ने हुँदाखेरिमा हामीले कसरी हुन्छ नयाँ नयाँ अनुसन्धान गरेर दानाको लागत मूल्य घटाउन सक्यौँ भने माछा पालन प्रविधिलाई अझै पनि धेरै प्रोफिटेबल, फलदायीहरू बनाउन सक्छौँ। त्यसका लागि अहिले बजारमा यो प्रोबायोटिक्स भन्ने केमिकलहरू एकदम पाइएको छ। त्यो प्रोबायोटिक्सलाई चाहिँ दानामा मिसाएर खुवाउँदाखेरिमा माछाको वृद्धि बढी हुनुको साथसाथै दानाको चाहिँ लागत कम परेर धेरै फाइदा चाहिँ किसानहरूले लिन पाउनुभएको छ।
तपाईँहरूले पिजाडा पनि बनाउनुभएको छ, यो पिजाडाहरूमा चाहिँ कुन जातको चाहिँ माछाहरू राख्नुभएको छ?
हामीसँग यो मत्स्य विकास केन्द्रमा चाहिँ हामीसँग 3 किसिमका पिजडाहरू छन्। एउटा हामीले बाँसको पिजडा छ, अर्को हामीसँग फलामे केज भनेर छ, अनि अर्को चाहिँ अहिले यो नयाँ प्रविधि HDPE cage, जुन चाहिँ यो प्लास्टिकको केज हो, हामीले चाहिँ यो 3टा छौँ। अनि पछि यी तिनवटै पिजडाहरूमा हामीले सिल्भर कार्प र बिगेट कार्प भन्ने दुई प्रजातिका माछा राखेका छौँ, जुन चाहिँ यो दुइटै सिल्भर कार्प र बिगेट कार्प चाहिँ पानीको माथिल्लो सतहमा रहेका सूक्ष्म प्राणीजन्य वस्तु र वनस्पतीय जन्तु खाएर हुर्किने प्रजातिका माछाहरू हुन्। अहिले चाहिँ हामीले रोहु, ग्रास र कमन कार्पहरू पनि पोखरीको यो पिजडामा गर्न सकिए तापनि हामीले चाहिँ त्यो प्रजातिका माछाहरूलाई चाहिँ यहाँ अलिक पानी चिसो हुने कारणले गर्दाखेरिमा राखिएको छैन।
यहाँ पाल्नुभएका माछाहरू बिक्री वितरण गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हाम्रो के गरिन्छ भन्दाखेरिमा हामीले पिजडामा राखेका माछा साथसाथै खुला रूपमा भएका माछाहरूलाई तियारी जालको सहायताबाट निकालेर हामीले यहाँको स्थानीयमा बेच्ने गरेका छौँ। माछाको रेटहरू चाहिँ फरक फरक छ। जस्तै हामीले तियारीबाट परेको बिगेट सिल्भरलाई चाहिँ प्रति केजी 250का रूपमा बेच्छौँ भने पिजडामा पालिएका सिल्भर र बिगेटलाई 230को दरले बेच्छौँ। त्यस्तै गरेर कमन कार्पहरू, रोहु नैनीहरूलाई चाहिँ प्रति केजी 300को दरले बेच्ने गरेका छौँ, जुन चाहिँ बाहिरको बजारी मूल्यभन्दा एकदमै धेरै कम रहेको छ। अनि जसले गर्दा किसानहरू र यहाँको मान्छेहरूमा माछा खानुपर्छ भन्ने जस्तो पनि जनचेतना अलिकति फैलिँदै आएको छ, यो थोरै पैसा परेको हुनाले।
यहाँ चाहिँ के कतिजना चाहिँ आबद्ध हुनुहुन्छ यो केन्द्रमा चाहिँ हजुरहरू चाहिँ?
हाम्रो केन्द्रमा चाहिँ 11जना थायी दरबन्दी चाहिँ 11जना हो, जसमा हामी अहिले 5जना मात्रै रहेका छौँ, जसमा 3जना हामी प्राविधिकतर्फ छौँ, एकजना प्रशासन हुनुहुन्छ, एकजना कार्यालय सहयोगी हुनुहुन्छ भने 2जना चाहिँ हाम्रो करारमा र ज्यालादारी, दैनिक ज्यालादारीको रूपमा चाहिँ हामीसँग 4जना, कुल गरेर हामी अहिले 11जना रहेका छौँ।
यो पिँजडाहरूमा चाहिँ माछा पालन, माछाहरूलाई चाहिँ स्याहार सुसारको लागि चाहिँ के कति खटिनुहुन्छ हजुरहरू?
हाम्रो पिजडामा चाहिँ दैनिक कार्य नै भइरहेको हुन्छ। हामीसँग ज्यालादारीमा भएको 4जना र हाम्रो करारमा भएको अरू 2जना 6जना गरेर नियमित रूपमा माछाहरूलाई दाना दिने, त्यस्तै गरेर यो लेउहरू सफा गर्ने, अनि हामीसँग एकजना नाइट ड्युटी गर्ने कर्मचारी पनि हुनुहुन्छ। उहाँले पनि रातिको समयमा चाहिँ यस पिजडाको चाहिँ हेरचाह गर्ने हुनुहुन्छ, कुनै कतै चोरी निकासीहरू हुन्छ कि भनेर त्यसलाई पनि नियन्त्रण गर्ने कामहरू गर्नुहुन्छ।
यो चाहिँ कति क्षेत्रफलमा चाहिँ छ?
हामीसँग चाहिँ अहिले यस केन्द्रमा कुल गरेर 88वटा पिजडाहरू छ, जसमध्ये चाहिँ 12वटा नर्सरी र बाँकी हाम्रो उत्पादन पिजडाहरू छन्, जसले चाहिँ अहिले 4800 घनमिटर चाहिँ ओगटेको छ सर।
माछा पालन गर्ने किसानले चाहिँ केन्द्रबाट चाहिँ कस्तो सहयोगहरू लिन सक्छन्?
हामीले चाहिँ माछा पालनमा आबद्ध भएका वा त माछा पालन गर्न इच्छुक भएका किसानहरूलाई चाहिँ प्राविधिक सहयोगहरू, जस्तै पोखरी खन्नको लागि के कस्ता आवश्यक कुराहरू पर्छन्, स्थल छनौटहरूदेखि लिएर सबै कुराहरूमा प्राविधिक सहयोग, त्यसै गरेर चाहिँ यो सम्भाव्यता अध्ययनहरू गर्नुको साथै उहाँहरूलाई चाहिँ हामीले घुम्ती शिविरहरू अनि यो तालिमहरू अनि पानीको परीक्षणहरू अनि रोगव्याधि जाँचहरू आदि जस्ता प्राविधिक सेवाहरू हामीले प्रदान गर्दै आइरहेका छौँ।
यो केन्द्रमा माछाको उत्पादन र खपत र बजारको के तथ्याङ्क छ भने बताइदिनुहोस् न।
हामीले चाहिँ गत वर्ष, गत अब 2080-81मा चाहिँ हाम्रो टार्गेट भनेको 2500 केजी माछा उत्पादन गर्नु थियो, जुन चाहिँ हामीले हासिल गर्न सफल भएका थियौँ। अनि कुरा गर्नुपर्दा यहाँ हामी मात्रै नभइकन श्री इन्द्र सरोवर मत्स्य व्यवसायी सङ्घ पनि छ। उहाँहरूले चाहिँ गत वर्ष 48,000 केजी माछाहरू चाहिँ निकालेर बिक्री वितरण गर्नुभएको थियो। हामी केन्द्र र सङ्घ दुइटै मिलेर पनि यो क्षेत्रमा होटल व्यवसायीहरू अनि पछि यो ग्राहकहरू धेरै आउने हुन कारणले चाहिँ हाम्रो यहाँ गरेको जुन उत्पादन छ त्यो एकदम छिटै खपत हुने र अझै हामीले चाहिँ यहाँ भएको जुन डिमान्ड छ त्यसलाई नै हामीले अझै पुर्याउन नसकेको कोही जस्तो महसुस हुन्छ।
नेपालमा माछा आत्मनिर्भर हुन के गर्नु पर्ला?
नेपाल माछामा आत्मनिर्भर हुनको लागि पहिला त अब सबै किसानहरूलाई चाहिँ अब यो जुन हामीले पुरानो पद्धतिबाट माछा पालन गर्दै आइरहेको थियौँ, हामीले त्यसलाई चाहिँ अब नयाँ पद्धति जस्तै सघन माछा पालन पद्धतिहरू, जसमा चाहिँ हामीले थोरै थोरै क्षेत्रफलमा पनि धेरै माछाहरू स्टक गरेर धेरै लाभहरू लिन सक्ने त्यो हुन्छ। त्यस्तै गरेर अर्को भनेको देशले चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा सरकारले चाहिँ इच्छुक माछा पालन कृषकहरूलाई चाहिँ अनुदानहरू दिने, पोखरी नयाँ पोखरीहरूको क्षेत्र विस्तारमा चाहिँ अलिकति लगानीहरू गरेर, अर्को भनेको प्राविधिक ज्ञानहरू यस्तै केन्द्रहरूबाट प्राविधिक ज्ञानहरू अरू सेवा सरसल्लाहहरू दियो भने चाहिँ आत्मनिर्भर हुन सकिन्छ हामी।
मत्स्य विकास केन्द्र कुलेखानीले चाहिँ अनुसन्धान मात्रै गर्नुहुन्छ कि किसानहरूकोमा पुगी समस्याको बारेमा पनि जानकारी लिनुहुन्छ?
हाम्रो मत्स्य विकास केन्द्रको खास उद्देश्य भनेको यो पिजडामा माछा पालन गरेर खाने माछा उत्पादन गरेर राजस्व सङ्कलन गर्ने हो। हामीले यहाँ अनुसन्धानको कार्य भन्दा पनि हामीले चाहिँ यो किसानहरूको घर दैलोमा गएर उहाँको के छ समस्याहरू भन्ने कुरा बुझ्ने गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो केन्द्रले मत्स्य घुम्ती शिविर भनेर चाहिँ कार्यक्रम सञ्चालन गर्छ, जसमा चाहिँ हामी किसानहरूको चाहिँ पोखरीमै गएर उहाँहरूको पोखरीको के छ अवस्था, पोखरीको पानीको गुणस्तरहरू नाप्नेदेखि लिएर रोग व्याधिहरू छ कि छैन, यदि उहाँहरूलाई के कस्तो समस्या छ अनि त्यो समस्याहरू चाहिँ समाधान गर्ने एकदम जमर्को गरिराखेका हुन्छौँ।
मत्स्य विकास केन्द्र कुलेखानीको आगामी कार्यक्रम अथवा नीतिहरू चाहिँ के के छन्?
यस आर्थिक वर्ष 2081-82 चाहिँ हामीले माछा पालन सम्बन्धी अब तालिमहरू, घुम्ती शिविरहरू अनि मत्स्य स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने आयोजना छ। त्यस्तै गरेर यो स्कुलको बच्चा बच्चीहरूमा पनि यो माछा खानुपर्छ अनि भनेर अलिकति जनचेतना अनि यो समुदायमा पनि माछा पालन सम्बन्धी अलिकति जनचेतनाहरू चाहिँ फैलाउनको लागि हामीले स्कुल शिक्षा कार्यक्रम, त्यस्तै गरेर मत्स्य दिवसको अवसरमा अनि यो जनचेतनामूलक गोष्ठीहरू आयोजना गर्ने सोचेका छौँ। अनि त्यसै गरेर हाम्रो केन्द्रले चाहिँ यो इन्द्र सरोवर तालको जैविक विविधता संरक्षण र प्रवर्धन गर्नको लागि हामीले माछाको भुरा पनि छोड्ने काम गर्छौँ र हामीले अस्ति भर्खरै 2 लाख सिल्भर कार्प र बिगेट कार्पको भुरा छोडिसकेका छौँ र आगामी दिनमा पनि यो भुराहरू छोडेर यहाँको स्थानीयलाई पनि एउटा उहाँहरूको जीविकोपार्जनमा चाहिँ सहयोग पुर्याउने चाहिँ हाम्रो जमर्को छ।
माछा अनुसन्धानको लागि बजेटको अवस्था चाहिँ कस्तो छ हजुरहरूको लागि?
अब देशको यो खस्किँदो आर्थिक स्थितिसँगै अब बजेटमा पनि अलि नै असर पारेको छ। अब आगामी वर्षमा के गत वर्षभन्दा यो वर्ष अलिकति कम बजेट छ सर। अब यो चाहिँ अब देशकै स्थिति, आर्थिक स्थिति कम भएको कारणले चाहिँ हामीलाई पनि अलिकति असर पारेको छ।
मकवानपुर सहित देशभित्र र देश बाहिरबाट हेरिराख्नु भएको यो भिडियो मार्फत चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुरले चाहिँ?
म आफ्नो अनि यो मत्स्य विकास केन्द्र कुलेखानीको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरिमा नेपालमा अझै पनि माछा पालनको लागि एकदम धेरै सम्भावना छ। हामीले चाहिँ जति सक्दो हुन्छ माछा पालनमा चाहिँ जुटेर नेपाललाई माछामा आत्मनिर्भर गराएर आफूलाई पनि आर्थिक रूपमा आत्मनिर्भर गराउनको लागि हामी सबैजना चाहिँ जुट्नुपर्छ र माछा खाउँ स्वस्थ रहौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु।